यतिखेर हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष ध्रुवबहादुर प्रधान हुन्छ। प्रधानजी,
हजुर हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी, धन्यवाद।
अब आजबाट तपाईँको संसदमा के गर्नुहुन्छ? अवरोध गर्नुहुन्छ कि बजेटमाथिको छलफलमा भाग लिनुहुन्छ?
कसो हुन्छ भनेदेखि बजेटमाथि छलफलमा भाग लिने त छँदैछ, हामी लिइहाल्छौँ, किनभनेदेखि जुन ढङ्गको बजेटहरू प्रस्तुत भएका छन्, अझ पनि केही छलफल गर्न बाँकी छ। त्यसदेखि बाहेक विद्यमान जुन समस्या छ त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले विरोधको रूपमा गरिरहेछ र नेकपा माओवादी केन्द्रले सहमति गरेर प्रतिपक्षको भूमिकाबाट पारी भएको छ। त्यो सम्बन्धमा विरोधका कुराहरूमा कतिपय हाम्रा असन्तुष्टिहरू छन्। त्यसको विरोधको कुरोमा हामी स्वतन्त्र पार्टीलाई समर्थन जनाउने पनि छौँ।
त्यसो राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरूको सहकार्य हुन्छ संसदमा, होइन?
यसमा सबै कुरामा सहकार्य कुरो होइन। हामीले चाहिँ केही कुरा यस्ता कुरा छन् जुन जनताले सरोकार राखेका छन्, जनताले जान्न चाहन्छ भन्नुहुन्छ। जनताले के जान्न चाहन्छ भनेदेखि यस किसिमको जुन भिजिट भिसा प्रकरण छ यसमा एउटा इमिग्रेसनको प्रमुखले मात्रै आँट गरेर यति साह्रो रकमको हिनामिना गर्न सक्ने सम्भावना नभएको कारणले त्यसलाई एउटा न्यायिक छानबिन पनि हुन आवश्यक छ, किनकि अहिले हुँदाखेरि पछि नहोस् भन्ने सोच पनि रहन्छ र अहिले संलग्न हुँदाखेरि अब यो चाहिँ एकैजनाले गर्यो भन्ने कुरामा निजले स्वीकार गर्न सक्ने कुरा पनि रहन सक्दैन। त्यसकारण यस कुरामा
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ध्रुवबहादुर प्रधानजी, ठिक छ, तपाईँहरू संसदमा बजेटमाथि छलफल भइरहँदाखेरि विरोध गरिरहनुहुन्छ कि बजेटको छलफलमा भाग लिनुहुन्छ क्या? सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् न तपाईँले।
होइन, हामीले बजेटको कुरामा त भाग अवश्य लिन्छौँ, नलिने प्रश्न भएन। हामी बजेटको छलफलमा भाग लिन्छौँ।
त्यसो आज संसद सुचारू हुन्छ, तपाईँहरूले पनि बजेटमा छलफलमा उठेका छ नि जस्तो प्रश्नहरूको कुरा होला, होइन? अब अर्थमन्त्रीले बजेटमाथिको छलफल अगाडि बढाउनको लागि आज प्रस्ताव गर्नुहोला, त्यतिखेर चाहिँ तपाईँहरू पनि सहभागी हुनुहुन्छ।
हामी छलफलको क्रममा हाम्रो क्रमअनुसार हामीले छलफलमा भाग लिन्छौँ, किनकि अब अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेट अब किनकि यो समयमा यो पारित गर्नुपर्ने अवस्था पनि हुन्छ, केही बाध्यता छन्। तर के चाहन्छौँ भनेदेखि जनसरोकारको विषयहरूमा चाहिँ सत्ता पक्षले जुन किसिमको चाहिँ व्यवहार गरेको छ त्यो राम्रो कुरो भएन कि जसरी पनि हामी कारवाही गर्छौँ भन्ने खालको अभिव्यक्ति
होइन, हिजो प्रचण्डले भनिसक्नुभयो संसद चलाउनु छ, धेरै विधेयकहरू पारित गराउनु छ, त्यसैले हामीले दुई बुँदे सम्झौता गरेका छौँ र अहिले संसद अवरोध गर्न हुँदैन भन्ने कुरा त उहाँको आइसक्यो।
होइन। अब मूल कुरा के छ भने प्रचण्डले के भन्नुहुन्छ त्यो उहाँ मात्रैको कुरा रह्यो अब त, किनकि उहाँले जहिले पनि नेतृत्वदायी भूमिका निर्वाह गर्ने क्षमता उनमा छैन। त्यत्रो साह्रो चाहिँ ठुलो चाहिँ जुन जनआन्दोलन सुरु गर्नु भएको थियो त्यो कसरी उहाँले गर्नुभयो त्यो चाहिँ अहिले उहाँका निर्णयहरू हेर्दाखेरि अचम्म लागेका कुराहरू छन्, किनकि पर्लक्क स्वभाव भएको कारणले अब उनको विश्वसनीयता धेरै छैन। यद्यपि हामी उहाँको कुरामा भन्दाखेरि आफ्ना कुरा पनि हाम्रा छन्। हामीले यो जनसरोकारका विषयहरूका कुरा लगायत बजेटका कुराहरूमा जुन प्रस्तुत हुन्छन् त्यसको छलफलका क्रममा हाम्रो पनि दायित्व हो भन्ने कुरा हामी राम्ररी बुझेका छौँ र यसमा हामी सहभागी अवश्य हुन्छौँ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरू पनि त अब प्रतिपक्षमा हुनुहुन्छ, प्रतिपक्षहरू तितर बितर भए, होइन, प्रतिपक्षहरू एक हुन सकेनन् गृहमन्त्रीको राजीनामा प्रकरणमा। अब तपाईँहरू गृहमन्त्रीको राजीनामा प्रकरणबाट पनि ब्याक भइसक्नुभयो, गृहमन्त्रीको राजीनामा आज आवश्यक छैन भनेर हिजो प्रचण्डले भनिसक्नुभयो। अब के गर्दाखेरि तपाईँहरू संसद चल्न दिनुहुन्छ त क्या? संसदको सभामुखले आज पेलेर पनि चलाउनुहुन्छ, किन तपाईँहरू कुरा सभामुखले अब सुन्नुहुन्न?
हामीले संसद अवरोध गरेको अवस्था होइन। हामीले त हाम्रो रिजर्भेसन के हो भनेदेखि राष्ट्रिय मान्यता प्राप्त भएको पाँचौं दलको हैसियतले पनि हामीलाई अहिलेका सभामुखले विभेदकारी कार्यहरू गरिराखेको हामीले अनुभव गरिरहेका छौँ। उहाँको कार्य त उहाँले सदनको सांसदहरूको इज्जत बचाउन सक्नु भएको छ, उहाँको गरिमा बचाउन सक्नु भएको छैन, निष्पक्षता निर्वाह गर्न सक्नु भएको छैन भन्ने खालको विरोधको कारण हामीले हाम्रो पालो आउँदाखेरि उनले किन बोल्न दिएनन् भन्ने पनि हाम्रो चाहिँ विरोधका कुरा हो। र यद्यपि जुन चाहिँ इस्युजहरू उठेका छन् त्यसमा हाम्रो रिजर्भेसन छ, हामीले कुरा राखेका छौँ, उठाएका छौँ। यो चाहिँ अब त रेकर्ड भइसकेको अवस्था हो, तर सदनलाई हामी बन्धक बनाएर नचल्न दिने र जनतालाई र मुलुकलाई अप्ठ्यारो गर्ने स्थितिमा हामी अवश्य पनि छैनौँ।
त्यसो मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा आजबाट तपाईँहरू संसदमा सहभागी हुनुहुन्छ, छलफलमा भाग लिनुहुन्छ।
हामी संसदमा सहभागी हुन्छौँ भन्ने कुरा त विवादै रहेन। हामी सधैँभरि संसदमा सहभागी भइरहेकै छौँ, छलफलमा भाग लिइरहेको अवस्था त आएकै छैन।
होइन, छलफलमा भनेको मैले अवरोधको विभिन्न किसिमको जनप्रक्रियाहरू हुन्छन् होइन, विरोध पक्षमा विभिन्न किसिमको विचारहरू दृष्टिकोण हुन सक्छन् होइन, शैलीहरू हुन सक्छन्।
अब आजबाट सम्भवतः आजबाट सुरु होला। किनभनेदेखि आजबाट राष्ट्रपाको विरोधको क्रम चाहिँ जारी रहन्छ। किनभनेदेखि राष्ट्रपाको पनि माग धेरै ठुलो कुरो भएन, समिति गठन भन्ने कुरा भयो, तर चाहिँ टाइम चाहिँ कति भनेदेखि आफू खुसी टाइम राख्ने भन्ने कुरामा समयको जुन चाहिँ ऊ छ नि इन्टरभल अलिकति बढिराखेको कारणको पनि एउटा कुरा रह्यो। त्यस कारण त्यस कुरामा सहमति राष्ट्रपाले पनि गर्दैन भन्ने खालको कुरो चाहिँ होइन। यद्यपि यसको लागि वार्ता राष्ट्रपासँग सभामुखले एउटा चाहिँ मध्यस्थकारी भूमिका अवश्य पनि निर्वाह गर्नुहुन्छ। त्यस कारण चाहिँ मूल कुरो के हो भनेदेखि उठेका कुराहरूलाई जुन किसिमले अहिले समाधान गर्ने होइन, गर्नुहुन्न, गर्दै गर्दैनौँ र कारबाही गर्छौँ।
अहिले दुई बुँदे सहमति भइसकेको छ, काङ्ग्रेस एमालेसँग माओवादीले गरिसकेको छ।
नै यो अलिकति
अब भिजिट भिसा प्रकरणमा छानबिन गर्ने त भनेको छ नि त एक महिनाभित्रमा।
होइन भनेको छैन, होइन यो कसो भयो भने व्यक्तिवादी मुद्दाको सन्दर्भको कुरो जब भ्रष्टाचार सम्बन्धी अख्तियारले गर्ने त व्यक्तिलाई केन्द्रित रहेर गर्दाखेरि सिस्टमले गल्ती गरेको छ। त्यहाँनिर सिस्टमको गल्ती भनेको राज्य सत्ता त्यहाँ संलग्न भएर भ्रष्टाचार भएको कुराहरू छन्, नेपाली जनताले दुःख पाएका कुराहरू छन्, नेपाली जनतालाई शोषण गरेको कुराहरू छन्। यो कुरो भ्रष्टाचारले निवारण गर्ने कुरो होइन, उसले त फलानुले गरेको होइन हो कि होइन प्रमाणित गरेर अदालतमा चलाइदिने सम्बन्ध मात्रै हो। नीतिगत निष्कर्षका कुराहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्न सक्ने कुराहरू होइन र त्यो डिरेक्सनमा उसले अनुसन्धान पनि गर्दैन। त्यसै कारण छानबिन हुनुपर्छ भनेदेखि प्यारल पनि जान सक्ने कुराहरू हो। सकिसकेपछि गर्छु भन्ने सक्ने कुरा कहिले हुन्छ? सक्ने कुरा हुँदैन। यो चाहिँ झारो पन्थाउने कुराहरू भयो, ढाकछोप गर्ने कुराहरू भयो। यस्ता खालका गतिविधिहरू जुन हुँदाखेरि वास्तविक रूपमा जुन पार्लियामेन्टमा को इज्जत गएको छ, हामीले त अत्यन्त दुखित छौँ, अत्यन्त लज्जाबोध गरेका छौँ। देशको गृहमन्त्री इन्भल्भ कसरी हुन सक्छ, त्यस्तो शालीन व्यक्तित्व हुन सक्दैन भन्ने त हाम्रो विश्वास यद्यपि छँदैछ, तर यो क्रममा जुन देखा परेका कुराहरूलाई जनतालाई विश्वास दिलाउन अत्यन्त आवश्यक हुन्छ। यस कुरामा ढाकछोपका क्रममा प्रधानमन्त्री ढाल बनेर उभिन्छन्, पार्टीका अध्यक्ष ढाल बनेर उभिन्छन् भनेपछि अब दुई तिहाई भयो भनेदेखि त जे पनि गर्न पाइन्छ, नीतिगत निर्णय सबै कुरा भएका हुन् भन्ने खालको कुरा गरेर कसैलाई कारबाही नगर्ने भन्ने भएपछि त यो खालको अधिनायकवादी शैली भइसके पछाडि त अब यो व्यवस्थालाई कसरी चाहिँ जनताले स्वीकार गर्छ? अनि हामी भनिरहेका छौँ व्यवस्था बदलौँ भन्ने कुरा अलिकति हामीले भनिरहेका छौँ, यो व्यवस्थामा यो सम्भव छैन भन्ने कुरा गरिरहेका छौँ है। त्यस कारण हाम्रो जुन चाहिँ जुन राजनैतिक शक्तिका रूपमा रहेको हाम्रो पुरातन जुन व्यवस्था छ, पुरातन व्यवस्था भनेको पक्षगामी होइन यो, किनकि अग्रगामी हामीले यस हिसाबमा भनिरहेछौँ कि हामी यी सबै कुरालाई लिएर एक कुरा गर्दाखेरि एउटा निकास निक्लिन सकिन्छ भन्ने खालको कुरा गरेको।
होइन, मेरो प्रश्नको उत्तर तपाईँले सिधा दिनुहोस् न, व्याख्या नगरिकन। राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरूको सहकार्य रहन्छ, तपाईँहरू संसदमा मिलेर जानुहुन्छ? अहिले मुद्दाको विषयको कुरा गर्ने हो भने
हामीले केही कुरा होइन मिलेर जाने कुरो त अहिले यसबारे हामीले स्वतन्त्र पार्टीसँगका कुराहरू पक्का छैनन्। स्वतन्त्र पार्टी आफ्नो एउटा विचार लिएर हिँडेका छन्, केही एजेन्डा मिलेका छन्, सङ्घीयता खारेजीको विषय मिलेका छ, तर राष्ट्र संस्थाको पुनर्बहाली र हिन्दू राष्ट्रको बारेमा राष्ट्रपा स्पष्ट छैन। यद्यपि केही केही कुरा मिलेको रह्यो, तर जायज जायज कुराहरू राष्ट्रपाले उठाइसके पछाडि जुन चाहिँ हामीले पनि उठाउँथ्यौँ त्यो उठाइसके पछाडि हामीले समर्थन गरेको कुरो स्पष्ट तपाईँ देख्नु भएको छ। वेल गर्ने क्रममा हामी आफ्नो सिटमा उभिएर उहाँ समर्थन जनायौँ, तर हाम्रो आफ्नो कुरा भन्न दिइसके पछाडि हामी आफ्नो बस्यौँ र चाहिँ अरूले विरोध गर्दै रहेर हामी आफ्नो ठाउँमा बसिरहेका अवस्था हो। त्यसकारण हाम्रो त मुलुकलाई निकास दिने सन्दर्भमा हाम्रो सहभागिता हुँदै हुन्न भन्ने कुरा त छँदै छैन है। त्यसकारण चाहिँ यी कुराहरू चाहिँ कुरा गर्दाखेरि हामीले यो छलफलको क्रममा भाग लिँदैनौँ, सहभागी हुँदैनौँ भन्ने खालको कुरो चाहिँ होइन। सदनलाई सुचारू गर्नको लागि सहमति जुटाउँ, अझ पनि जुटाउँ, किनभनेदेखि एउटा विरोध भइरहेछ, जनताले को विरोध हो यो? अब राजसभाले उठाएका कुरा, हामीले उठाएका कुरा, हामीले समर्थन गरेको कारण यो जनताको इस्यु भएको कारणले हामीले सहयोग गरेका हौँ भन्ने कुरा बिर्सिनु भएन। त्यसकारण जनताको पक्षमा भएको कारणले एउटा समझदारीमा जानुपर्छ। किनभने मैले भने अनुसन्धानको क्रममा अख्तियार दुरुपयोग अनुसन्धानले व्यक्तिका लागि गर्दा सहसचिवले अनुसन्धान गरेर पुग्दैन। यो सिस्टमको गल्ती हो, राज्य सत्ताको गल्ती हो। यसमा चाहिँ क्याबिनेट जिम्मेवार रहन पर्छ, होइन, रहन पर्छ, उसलाई कारवाही गर्नुपर्छ भन्दाखेरि कमसेकम सुधार गरेर अब उपरान्त हुँदैन, यो चाहिँ हाम्रो त्रुटि हो, भुल हो, यहाँनिर ल्याप्सेसहरू छ भन्ने कुरा त गर्नु पर्यो नि। किनकि यो सीमित छैन देशभित्र, अन्तर्राष्ट्रियकरण भइसक्यो। किनकि यहाँ सब कुरा हुने भुटानी शरणार्थी प्रकरण पनि नेपालमा हुँदो रहेछ, ठुल्ठुला इन्भल्भ हुँदो रहेछ। अनि चाहिँ भिसा भिसा प्रकरण अरू देशको संलग्न भएकोले अब हाम्रा चाहिँ जुन चाहिँ सम्मान छ त्यो घट्न जाँदाखेरि वास्तविक रूपमा देशलाई अपमान भएको हुँदाखेरि नेपाली अपमानित हुन्छौँ भन्ने कुरा भएको कारणले यो कुराको समाधानको लागि अझ पनि सभामुखले बल मिचाइ गर्नुभन्दा सहमतिमा ल्याएर सरकारले पनि लचकता अपनाउनु जरुरी छ। किनकि धेरै नजिक आइसकेपछि त्यसलाई सहमतिमा ल्याएर सबै कुरो अगाडि बढ्दाखेरि सुचारू हुन्छ सदन बढ्दाखेरि।
यो हो नेपाली रेडियो नेटवर्क,